सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्वस्तिक लघुवित्त वित्तीय संस्थाले अब यसले चाहिँ आइपिओ खुलाउँदैछ यो कम्पनीले। यो कम्पनीले चाहिँ अब यो पहिलो चरणमा चाहिँ यसले वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि 10% छुट्याएर यसले चाहिँ आइपिओ खुलाउँदैछ। अब यो स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आइपिओ 2082 असारको 27 गतेबाट चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि खुल्दैछ। 2082 असारको 27 गतेदेखि खुल्दैछ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिलाई चाहिँ लक्षित गरी यसले चाहिँ प्राथमिक सेयर निष्कासन गर्दैछ। यो भनेको हामीले चाहिँ आइपिओ भन्छौँ, इनिसियल पब्लिक अफर भनेको। अब यसले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारको लागि खुलाउँदैछ। अब यो कम्पनीको नेटवर्क कति छ, इपिएस कस्तो होला हैन, नाफा अथवा घाटा कस्तो छ हैन, अब यो कम्पनीमा भर्ने कि नभर्ने हैन, अथवा सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुन्छ है तपाईँले। अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा म तपाईँलाई सर बताउँछु। अब यसले चाहिँ यो त अगाडि थोरै चर्चा गर्दा चाहिँ अब यसमा चाहिँ अब पहिलो चरणमा चाहिँ अब वैदेशिक मैले कुरा गरिसकेँ, वैदेशिक रोजगारमा रहेको पहिलो चरण हो। यसमा चाहिँ कम्पनीले अब यसमा चाहिँ यो के छ भन्दाखेरि कम्पनीको जारी पुँजी चाहिँ 40% अर्थात् 31,000 किता सेयर चाहिँ निष्कासन गर्न कम्पनीले चाहिँ 2 करोड 31 लाख बराबरको हुनेछ। जस्तै तपाईँको यसले चाहिँ 40%मा आउने चाहिँ 40 आफ्नो सेयर पुँजीको 40% चाहिँ यसले निष्कासन गरेको छ। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दा अब कम्पनीको चाहिँ नेटवर्क हेर्नुहुन्छ भने यो कम्पनीको नेटवर्क चाहिँ 171.878 रहेछ। यो फिस्कल इयर 78-79को 80-81को डाटा अनुसार। अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि कम्पनीको नेटवर्थ चाहिँ आरएस 171 रुपियाँ 78 पैसा रहेको छ। आर्थिक वर्ष, हामीले आर्थिक वर्ष भन्छौँ, आर्थिक वर्ष 80-81को डाटाको यो वास्तविक डाटा रहेको छ। अनि यसको पनि अर्निङ पर सेयर भनेर इपिएस भनेर यो 80-81कै डाटामा कम्पनीको माइनसमा 3.98 रहेको छ। यो चाहिँ यसको चाहिँ इपिएस चाहिँ माइनसमा रहेको छ। 80-81कै डाटा अनुसार कम्पनीको इपिएस माइनसमा छ। अब यसले चाहिँ पार भ्यालु फेस भ्यालु भन्छौँ हामी 100, यसले चाहिँ एक कितालाई 100मा खुलाउँदैछ, कम्पनीले एक कितालाई 100मा खुलाउँदैछ। अब यसमा चाहिँ कम्पनीले एक कितालाई मैले अघि थोरै चर्चा गरेँ, हामीले चाहिँ वा एक कितालाई 100मा किन्न पाइन्छ। अब यसमा चाहिँ एक कितालाई 100मा किन्न पाइँदा चाहिँ तपाईँले चाहिँ यो एक किता भर्दा यो चाहिँ लघुवित्तको भनौँ न, स्वस्तिक लघुवित्तको एक किता भर्दा चाहिँ तपाईँलाई 71 रुपियाँ 78 पैसा नाफा हुने रहेछ। अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यो कम्पनीको एक किता भर्दा पनि तपाईँलाई 71 रुपियाँ 78 पैसा नाफै हुन्छ होइन। यदि 10 किता तपाईँलाई पर्यो भने 10 किता भर्दा चाहिँ तपाईँलाई 770 रुपियाँ 8 पैसा चाहिँ प्रोफिटै हुने रहेछ। भनेको यो लघुवित्तमा, स्वस्तिक लघुवित्तमा चाहिँ तपाईँले चाहिँ आइपिओ भर्नुभयो भने तपाईँलाई घाटै लाग्दैन होइन। सुरुको अवसरमा सेकेन्डरीको कारोबार नआउँदा पनि तपाईँलाई घाटा हुने, नाफा नै हुने रहेछ होइन। सेकेन्डरीमा नआए पनि घाटा हुने भयो भने तपाईँले अप्लाई गर्दा पनि यसमा भर्दा तपाईँलाई घाटै भएन, नाफै देखियो। 10 किता भर्दा चाहिँ पऱ्यो भने पनि 770 रुपियाँ 8 पैसा त प्रोफिट छ। तर अब यो के हुन्छ भन्दाखेरि अब जहिले पनि आइपिओ खोलिसकेपछि सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुन्छ, धितो पत्र बोर्डमा लिस्टेड हुन्छ र अनि कारोबारमा आउँछ। त्यसको ओपनिङ प्राइस भनेर हामी चाहिँ घोषणा गरिन्छ। पहिलो कारोबारमा ओपनिङ प्राइस हुन्छ, त्यो चाहिँ उसको नेटवर्कको कति तिन गुणा जान्छ। त्यसकारण अब यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि कम्पनीमा आइपिओ गर्दा घाटै लागेन। अब लघुवित्त पहिला पहिलाका लघुवित्तहरू पनि राम्रो प्रोफिट दिएको देखिन्छ होइन। यसको पनि अब नेटवर्क चाहिँ एकदम स्ट्रङ छ यसको होइन। इपिएस चाहिँ माइनसमा भए पनि नेटवर्क स्ट्रङ भएको हुनाले नेटवर्कको 3 गुणा जान्छ होइन। त्यसकारण अब यो यदि सेकेन्डरी मार्केटमा यसको चाहिँ कारोबार कस्तो हुन्छ भन्दाखेरि सेकेन्डरी मार्केटमा यसको ओपनिङ प्राइस हैन, यसको ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि आरएस 171.78 को 3 गुणा जान्छ, 3 टाइम्स जान्छ भनेको तपाईँको आरएस 515.34 भनेको तपाईँको 171.78 को 3 गुणा जान्छ भनेको 515 रुपियाँ 34 पैसा हुन्छ। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यसको चाहिँ पहिलो कारोबार चाहिँ जुन धितोपत्र बोर्डमा लिस्टेड हुन्छ, लिस्टेड भइसकेपछि लिस्टिङ भइसकेपछि लिस्टेड भइसकेपछि यसको चाहिँ 171 रुपियाँ 78 पैसादेखि 515 रुपियाँ 34 पैसा बिचमा कारोबार हुन्छ भनेको 171 भन्दा कम पनि, 171.78 भन्दा कम पनि हुँदैन, अनि यसको चाहिँ 515 रुपियाँ 34 पैसा भन्दा बढी पनि हुँदैन हैन। यो बिचमा रहेर कारोबार हुन्छ। अब यसमा बुझ्न पनि यो बिचमा रहेर कारोबार हुन्छ। 171 भनेको अब यहाँ चाहिँ तपाईँको 165 पनि हुँदैन, 170 पनि हुँदैन, यसको चाहिँ 520 पनि हुँदैन, 515 517 पनि हुँदैन। पहिलो कारोबार चाहिँ त्यस्तो हुँदैन। यो बिचमा जस्तो 160 पनि हुँदैन, 150 पनि हुँदैन। हेर्नुहोस् है, सिधा सिधा नेटवर्क स्ट्रङ भएको हुनाले त्यही त 10 किता भर्दा पनि प्रफिट भयो होइन। 171बाट सुरु भयो भनेको तपाईँले 10 किता भर्दा तपाईँको लगभग लगभग 171 भनेको प्रफिटै हुने रहेछ भर्दा, मैले अघि नै चर्चा गरिसकेँ। अब यसको चाहिँ 515 पुग्दा अब यसको चाहिँ नेटवर्क स्ट्रङ छ होइन। अब यसबाट चाहिँ तपाईँहरूले चाहिँ अब यो चाहिँ मैले 100, 250, 300, 400, 500, 600, 700 होइन। अब लगभग यसको स्ट्रङ नेटवर्क भएको हुनाले लगभग 1700-1800सम्म मेरो आफ्नो एनालाइसिसले चाहिँ यसको नेटवर्क हेर्दा चाहिँ लगभग लघुवित्त भएको हुनाले यसको लगभग 1700-1800सम्म पुग्छ भन्ने म आफूले चाहिँ एनालाइसिस गरेको छु। अब यसमा चाहिँ यो भिडियो चाहिँ मैले चाहिँ खालि एजुकेसन पर्पजले बनाएको छु। अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, यसमा चाहिँ यदि मार्केट बढ्यो भने म्याक्समा योभन्दा बढी पनि जान सक्छ हैन। म्याक्समा चाहिँ म आफूले एनालाइसिस गर्दा 1700-1800 योभन्दा बढी पनि म्याक्स मा योभन्दा यो बिचमा कारोबार भएर यो बिचमा कारोबार हुन्छ। यदि चाहिँ कहिले कसो मार्केट बढ्यो भने योभन्दा बढी पनि हुनसक्छ। पहिला पहिला अब लघु वित्तको चाहिँ 5000 5500 पनि पुगेको देखिन्छ, त्यो मार्केट चाहिँ अहिले चाहिँ छैन होइन। अहिले चाहिँ लगभग लगभग 2600 27 2650को हाराहारीको नेप्से भएको हुनाले पहिला चाहिँ लगभग 3200को नेप्से 3000को नेप्से हुँदा चाहिँ तपाईँको चाहिँ लघु वित्तको ठ्याक्कै चाहिँ 5000 5500 पुगेको देखिन्छ। तर पनि अब मार्केट बढ्दै गयो भने त योभन्दा बढी पनि हुनसक्छ है। मैले चाहिँ तपाईँलाई चाहिँ भन्दाखेरि तपाईँले त यति हुन्छ भनेर त्यो यो खालि के हुन्छ भन्दाखेरि यसमा तपाईँलाई भन्ने कुरा इपिएस नेटवर्कले चाहिँ यति हुन्छ भनेर हामीले चाहिँ यो कम्पनीको कुरा धेरै कुरा गरिदियो भने फेरि अलिकति हामीलाई समस्या पनि हुने हुनाले हामीले चाहिँ धेरै कुरा ख्याल गरेर भन्नुपर्ने हुन्छ यसमा। अब यसमा चाहिँ कम्पनीको नेटवर्क स्ट्रङ छ, इपिएस माइनसमा भए पनि होइन। अब लघु वित्तकोमा घाटा हुन्न, मैले अघि नै भने घाटा हुँदै हुन्न। तपाईँले प्रफिट कति गर्नुहुन्छ भने तपाईँको आफ्नो कुरा, मैले चाहिँ यहाँ भनिसकेँ नि। अब तपाईँले आत्तिएर चाहिँ नबेच्नु होला है, आत्तिएर चाहिँ बेच्ने काम पटक्कै नगर्नु होला, आत्तिएर चाहिँ बेच्ने काम नगर्नुहोस्। यो बढ्दै बढ्दै जान्छ, हेर्नुहोस् बढ्दै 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 जान्छ, बढ्दै जान्छ जबसम्म मैले अघि नै भनिसकेँ 1700 1800 1900 होइन। अब 2000को आसमा पनि 2000 भए 20,000 हुन्छ। यदि चाहिँ यो मार्क यसको चाहिँ मान्नुहोस् यो चाहिँ 12 13 जस्तै 1000 पुग्यो, तपाईँ 1000मा आत्तिनु भयो, 10,000 फाइदा भयो, 1000 तपाईँको लगानी भयो। अब तपाईँको 1000 लगानी हुँदा तपाईँले चाहिँ 9000 फाइदा गर्नुभयो नि, यो बढ्दै बढ्दै यसको चाहिँ त्यहाँ देखिन्छ बाहिर पहिला चाहिँ सर्किट हान्दै जान्छ अथवा एकै दिन पनि त्यस्तो हुनसक्छ, अपडेट हुनसक्छ, बाहिर सेयर बराबर हुनसक्छ, अनि सेलरको प्रेसर हुनसक्छ होइन। मार्केटको सेन्टिमेन्ट हेरेर जब बाहिर सेयरको बराबर हुन्छ, यता बाहिरमा किताहरू रहन्छ, त्यो बिचमा चाहिँ तपाईँले चाहिँ नबेच्दा हुन्छ। जबसम्म पिकाउमा पुग्छ अनि त तपाईँ पिकाउमा पछि अब योभन्दा माथि जाँदैन भन्ने लाग्छ भने तपाईँलाई चाहिँ यसबाट चाहिँ तपाईँले यसबाट बाहिर चाहिँ आएर बाहिर आउँछु भन्दा पनि ठिक छ होइन। अलिकति केही समयलाई चाहिँ अब 5-7 वर्ष 7-8 वर्ष भयो कम्पनी यो लघुवित्त खुलेको, तपाईँले चाहिँ होइन लङ टर्मलाई राख्छु 10 किता भन्नुहुन्छ नि समस्या त होइन। तर पनि अब यो कम्पनीको सेयर बेचेर तपाईँले चाहिँ अरू सेकेन्डरीमा अब 20-25 हजारमा पनि अब अलिकति चाहिँ तपाईँको नेटवर्क तपाईँको चाहिँ मार्केट भ्यालु कम भएका पनि किनेर पनि त्यसबाट पनि प्रफिट गर्न सक्नुहुन्छ। तर यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ म्याक्समा 1700-1800 पुग्यो भने 17-18 हजार हुन्छ। तपाईँलाई आत्तिएर बेच्नु भयो भने मैले अघि नै भने नि तपाईँलाई 15,000 यो लघुवित्तको भने अलिकति हुन्छ नै राम्रो। अनि 15,000मा 15,000 अब 15,000 हुन्थ्यो भने तपाईँले चाहिँ जस्तै 15,000 हुने थियो, तपाईँले 9,000मा बेचिदिनु, 1,000मा बेचिदिनु भयो भने 10,000 भयो, अनि 12,000मा बेचिदिनु भयो, जस्तै यो बढेर मैले 1700-1800 भने पनि 17-18 हजार हुन्थ्यो, अनि यहाँ चाहिँ तपाईँको 1,000 भनेको 1500-1600 भनेको, त्यही भएर के गर्नु पर्यो, 17-18सम्म पुग्थ्यो भने यो मेरो आफ्नो एनालाइसिसले तपाईँलाई भनेको होइन। अब मार्केट सेन्टिमेन्टलाई हामीले चाहिँ ठ्याक्कै एनालाइसिस गर्दैन, अनि उसको चाहिँ मार्केट भ्यालु मार्केटको सेन्टिमेन्टलाई एनालाइसिस गरेर भन्ने कुरा हो होइन। तर चाहिँ यसमा चाहिँ यो तपाईँको पुग्छ होइन। यसमा चाहिँ यसरी चाहिँ गर्नु होला। यसमा चाहिँ यो चाहिँ मेरो चाहिँ आफ्नो म्याक्सले चाहिँ 1800-1900, अनि त्योभन्दा बढी चाहिँ मार्केट राम्रो भयो भने बढ्न पनि सक्छ, 2000 2200 2100 पनि हुनसक्छ होइन। त्यो बिचमा चाहिँ अब मार्केटको मैले अघि नै भने पिक आवरमा बाहिर सेलरको बराबर नभएकोमा सेलरको प्रेसर भयो, अनि चाहिँ अब पिक आवरमा पुग्छ, अब घट्दैछ भन्नुहुन्छ भने त्यो बिचमा तपाईँले चाहिँ यसबाट चाहिँ बाहिर आउँदा भनेको प्रोफिट बेचेर बाहिर आउँदा पनि असाध्यै राम्रो हुन्छ होइन। लङ टर्म लामो समयलाई राख्छु भन्नुहुन्छ भने ठिक छ, केही भएन, त्यसरी चाहिँ आउनु होला। तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यो आत्तिएर चाहिँ नबेच्नु होला, यो चाहिँ अलिकति यसबाट लघुवित्त राम्रो फाइदा हुन्छ, त्यही भएर आत्तिएर चाहिँ होइन यो त एकदम 7-8 हजार पुग्यो भनेर आत्तिएर बेच्नु भयो भने 7-8 हजार भनेको 8,000 भयो, 1,000 तपाईँको लगानी 7,000 जति भयो। अब 8 दुना 16 भनेको 800 1800 पुग्थ्यो, लगभग 1800मा बेच्न सकिन्थ्यो भने 18,000 भयो, 1,000 तपाईँको भनेपछि 17,000 प्रफिट हुन्छ। त्यही भएर तपाईँले चाहिँ ख्याल गर्नुपर्यो यो कुरा चाहिँ आत्तिएर बेच्ने। गार्डन लाइफको चाहिँ मान्छेले 800मा बेच्यो 8,000 प्रफिट भयो, त्यो कति पुग्यो 22-23 हजार पुग्यो नि, 24,000सम्म पुग्यो। किस्टको पनि हेर्नुभयो भने एनएमसीको पनि तपाईँको चाहिँ 27,000सम्म पुगेको थियो, तर के भन्दाखेरि 20-21 हजारमा बेच्नुभयो। त्यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। मैले जहिले पनि यो कुरा भिडियोमा चाहिँ भनिरहेको हुन्छु, तपाईँले ख्याल गर्नु होला। आइपिओ परेर मात्र भएन, तपाईँले चाहिँ कति प्रफिट गर्ने, बढी प्रफिट गर्न तपाईँको आधा पनि हुन्छ, जस्तो 10,000बाट 5,000 हुनसक्छ प्रफिट, 10,000 प्रफिट गर्ने कि 15,000 गर्ने कि तपाईँको कुरा, तर चाहिँ 5,000 प्रफिट हुनु घट्छ, पिक आएर घट्छ, त्यही भएर त्यो बिचमा तपाईँले चाहिँ प्रफिट गेन गरेर सेकेन्ड ह्यान्डमा गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि कम्पनीले चाहिँ अब वैदेशिक रोजगारको लागि 23,100 किता चाहिँ खुलाएको छ। यसको चाहिँ आवेदन मिति कहिलेबाट खुल्छ भन्दाखेरि 2082 3/27 असारको 27 गतेबाट खुल्छ। यो असारको 27 गतेबाट अन्तिम मिति भनेको साउनको 9 गतेसम्म यो बिचमा कारोबार हुन्छ है। यो पनि ओभर सब्सक्राइबर हुन्छ, त्यसमा दुई मत भएन। मैले योभन्दा अगाडिको भिडियोमा पटक पटक चाहिँ भन्ने गरेको के कुरा छ भन्दाखेरि यो पनि गोला प्रथाद्वारा बारफार नै हुन्छ होइन। यसमा डिमान्ड होल्डरै 40-45 लाख हुनुहुन्छ होइन। लघु वित्तमा यो अलरेडी घाटा भर्दा नै घाटा छैन। सेकेन्डरी तपाईँको चाहिँ ओपनिङ प्राइस सेकेन्डरी मार्केटमा त धेरै नै फाइदा हुन्छ, तर चाहिँ भर्दा पनि घाटा छैन भनेपछि यसमा चाहिँ यति धेरै आवेदन पर्छ, त्यो धेरै नै हुन्छ। त्यो बिचमा तपाईँले चाहिँ यो चाहिँ 23बाट यो 4 महिना 9 भित्रै भर्नु होला। यसमा चाहिँ राम्रो प्रफिट हुन्छ। यसमा चाहिँ प्रफिट कमाउने कुरा तपाईँको यसमा चाहिँ विशेष ख्याल गर्नु होला। यसलाई चाहिँ केयर नेपाल रेटिङले चाहिँ अब CARE NP B issue rating प्रदान गरेको छ होइन। हायर चाहिँ risk of the default regarding timely servicing of the financial obligations भनेर भनेको छ। यसमा चाहिँ वित्तीय सेवा प्रदान गर्नलाई, वित्तीय सेवा समयमा प्रदान गर्नको लागि उच्च जोखिम रहेको संस्था भनेर भनेको छ। अब यसको चाहिँ सम्पूर्ण काम चाहिँ बिक्री प्रबन्धनमा नबिल क्यापिटलले गर्ने, यसको आइपिओ खुलाउने बाँडफाँड गर्ने भनेको नबिल इन्भेस्टमेन्ट क्यापिटलले गर्दैछ। अब एउटा कम्पनीले के भनेको छ भन्दाखेरि न्यूनतममा 10 किता भनेको छ होइन, तर चाहिँ अधिकतममा चाहिँ 5000 किता भनेको छ। तर तपाईँले 5000 किता चाहिँ भर्दै नभर्नु होला। 5000 किता भनेको कति लाग्छ? 5000 किता भनेको 5 लाख लाग्छ होइन, 5 लाख लाग्छ, 5 लाख लाग्छ। तपाईँले 20 किता पनि नभर्नुहोस्, खालि 10 किता मात्रै भर्नु होला। 10 किता चाहिँ भर्नु होला। 10 किताभन्दा उता यदि तपाईँलाई पर्यो भने 10 भन्दा उता पनि 10 किता भन्दा उता पर्दैन। अनि अर्को कुरा चाहिँ यदि 1-2 किता बढी भयो भने 11-12 किता हुनसक्छ। किता बढी भएर नाइ पनि तपाईँलाई चाहिँ तपाईँले 20 किता भर्नुभयो भने तपाईँ 20 पर्ने हुन्न। किन भन्दाखेरि अब यसको चाहिँ लगभग लगभग हेर्नुभयो भने अब तपाईँ वैदेशिक रोजगारमा गएको व्यक्तिको 23,100 किता छ। यो यति बढी ओभर सब्सक्राइबर हुन्छ कि त्यसकारण तपाईँले चाहिँ 5000 किता कम्पनीले उल्लेख गरेको रहेछ भनेर चाहिँ न्युजहरूमा यताउति गरेर त्यो 5000 भर्दै नभर्नु होला, पर्दैन पर्दैन। तपाईँको 5000 भनेको ल 5 लाख होल्ड हुन्छ, 50 किता भनेको 5000 होल्ड हुन्छ, अनि तपाईँको 20 किता भनेको 2000 होल्ड हुन्छ, 5 रुपियाँ सिआसमा चार्ज लाग्छ। त्यसकारण तपाईँले एक किता भनेको 10 किता भर्नुहोस्, एक किताको 100 दरले 86.50 5 लाख छ, 10 किता भर्नु होला, 10 भन्दा उता यदि पऱ्यो भने त्यो 10 पर्छ। कहिले कसो एक किता बढी भयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि कम्पनीले चाहिँ कहिले कसो चाहिँ अब, अलिकति, कम्पनीले अधिकतम यति भनेर कसैले चाहिँ त्यो हान्न चाहेको त्यस्तो अधिकतममा भनेको। सो तपाईँ किन त आइपिओ भएको हुनाले चाहिँ अब राइट सेयर भएको भए त्यो ओनरले पाउँछ भन्ने कुरा, यो त गोला प्रथा त बाँडफाँड हुने भएको हुनाले त्यस कारण यसमा चाहिँ भरेर पर्ने भन्ने कुरा पनि हुन्न। खालि चाहिँ यो गोला प्रथा त बाँडफाँड हुँदा अब नियमित चाहिँ बाँडफाँड हुने हुँदा त्यसरी चाहिँ तपाईँले 5000 किता राखेर चाहिँ होल्ड गर्न पर्दैन, 2000 पनि होल्ड, 10 किता भर्नु होला, 1005 रुपियाँ चाहिँ हुनपर्छ। त्यो विशेष ख्याल गरेर त्यसरी चाहिँ भर्नु होला। धन्यवाद, thank you. आजलाई यति नै। स्वस्तिक लघु वित्त वित्तीय संस्था लिमिटेडको आइपिओ जानकारी सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? यो वैदेशिक रोजगारमा गएको फरेन इम्प्लोइको लागि खुलेको थियो। यो आइपिओ भिडियो सम्बन्धी डिटेल एनालाइसिस भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट बिदा हुनुभन्दा पहिला तपाईँले चाहिँ यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु हुन अनि साथीहरूमाझ पनि यसलाई चाहिँ सेयर गरिदिनु अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।